Take a chance now, we won't tumble. Wanna roll the dice. In a trance now, I'm full of trouble, but I'll be playing nice. You are the calm, you are the wild. I'm addicted to the feeling. You are the storm, you are the light, the one that keeps me dreaming. We are beautiful, we are so bright. Our love is so kinetic. We are beautiful, we are so right. Our love is so magnetic.
Yo guys, welcome back to the channel. It's your handsome YouTuber from Pokhara, AKR. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। हल्का सामान्य रुवा खोकी लागेको छ, कोरोना होइन नि फेरि, जस्ट सामान्य रुवा खोकी लागेको छ, त्यो बाहेक चाहिँ म पनि अल गुड। र यो चाहिँ मेरो पञ्चासी राइडको चाहिँ लास्ट पार्ट हो। पार्ट 1 र पार्ट 2 हेर्नुभएको छैन भने हेर्नु होला। यो चाहिँ पार्ट 2 पछिको कन्टिन्यू हो पार्ट 3मा चाहिँ। र यो पार्ट 3मा चाहिँ हामी हाइक जान्छौँ, पञ्चासी टेम्पलमा हाइक जान्छौँ। मैले तपाईँलाई पञ्चासी मन्दिर देखाउँछु, मन्दिरको इम्पोर्टेन्स, पञ्चासीको सिग्निफिकेन्सको बारेमा केही भन्छ भन्छु, कथाहरू भन्छु। सो मेनी मोर स्टफ छ। सो भिडियो प्लिज लास्टसम्म हेरिदिनु होला। And thanks Ride and Dear motorcycle club यो राइड अर्गनाइज गरेको बाहेक है। सो तपाईँलाई पोखरामा बाइक रेन्टहरू चाहिएको छ, तपाईँले लङ बाइक टुरिङहरू गर्न छ भने चाहिँ उनीहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उनीहरूको कन्ट्याक्ट डिटेल्सहरू, एड्रेस, फोन नम्बरहरू सबै डिस्क्रिप्सन बक्समा राख्दैछु। सो त्यही नै छ गाइस, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। सो पञ्चासीमा चाहिँ अब छुट्टी हो दाईहरूसँग है, उता दाईहरू उताको बाटो जानुहुन्छ। र यहाँ चाहिँ पञ्चासीमा 3-4वटा रहेछ होटेलहरू, त्यता पनि छ, त्यता पनि छ, त्यता पनि छ। र अहिले दिन अगाडि चाहिँ हाम्रो श्रृङ्खला मिस पनि यतै आएर क्याम्पिङ गर्नुभएको थियो, श्रृङ्खला, सिसन बानिया होइन। सो अहिले दिन अगाडि आयो भए उनीहरूलाई भेट्न पाइन्थ्यो, बट के गर्ने, भाग्य नै छैन है।
सुरेश।
ल सुरेश ब्रदरको फेरि साउन्डै छुट्टै।
ल हाम्रो
ल त राम्रो रे है। ल ल होइन, ल हामी जान्छौँ, राम्रै जानु सुरेश सर।
हामी मन्दिर गएर आइन्छ।
ल ल ल त बिस्तारै बिस्तारै जानु है, दुःख पाइयो के अरे।
ल त्यता हो, त्यता माथि हो। माथि हो,
होइन होइन सर, अँ फेरि यो तल्लो बाटो हुन्छ, यही बाटो जङ्गल।
हामी आएको बाटो माथि होइन।
अँ होइन नि त,
यो यताबाट नि जान्छ तर बन्द छ क्या के यो बाटो, यही बाटो।
हिजो हामी आएको यही बाटो जानु।
ल
कता यताबाट कि यताबाट हो?
यता घाँटी छैन, उता यता बागीखान, यता पञ्चासे, यता पञ्चासे हो।
सो फाइनल्ली गाइस हामी यो बाटो रहेछ हिँड्ने चाहिँ। सो यहाँबाट अब 1 घन्टा फुल रफ्तारमा हाइकिङ है।
हाइकिङ।
सो टन्नै छ यहाँ चाहिँ तपाईँको रेस्टुरेन्टहरू चाहिँ है, रेस्टुरेन्ट लजहरू खाजा होइन तपाईँको चाहिँ। तर त्यही हो तपाईँको, हामी चाहिँ योभन्दा तल गाउँमा बसेको, त्यहाँ चाहिँ हाम्रै अब चिनेको कन्ट्याक्टको ब्रदरको होटेल हो है।
हामी योभन्दा तलकोमा बस्छौँ।
सो तपाईँ जता पनि बस्न सक्नुहुन्छ, जुन ठाउँमा तपाईँलाई सिन राम्रो लाग्छ है। अब होटेल अनुसारको सिनहरू तपाईँको डिफ्रेन्ट छ। पञ्चासेको ट्रेक, पञ्चासेको ट्रेक, पञ्चासेको ट्रेक, पञ्चासेको ट्रेक।
ए पञ्चासे कोट्रे दाजुभाइ पञ्चासे कोट्रे।
सो अमृत सागर, पञ्चासे अमृत सागर, अमृतको सागर is coming to you. अरे के भन्छ या।
या
सो रिभिल त मैले खासै गरेको छैन यार, एकेआरै भन्छन्। मेरो रियल नाम चाहिँ अमृत है। मलाई इन्स्टाग्राममा एड गरेकोलाई थाहा हुन्छ।
ओ त्यो साल हो भाइ, हेर त।
ओ हेर्न सक्नुहुन्छ Panchase lake, beautiful lake man, beautiful lake.
वाह
यहाँ लेक नि फोटो हान्ने हो कि यहाँ उभिएर।
ओ नो, अहिले हानौँला, अहिले आउँदा कि अहिले जाने बेला टाइम वेस्ट नगरौँ।
सो हेर्न सक्नुहुन्छ छोटो मिठो सानो लेक है। सो गाइज भगवान्को आशीर्वाद पाउनु चाहिँ सजिलो छ। जम्मा हामीले यस्तो डाँडाहरू चाहिँ बेला बेलामा हिँडिराख्नुपर्छ, यस्तो सिँढीहरू तपाईँको 1-2 घन्टा हिँडेपछि चाहिँ भगवान्को आशीर्वाद चाहिँ सजिलै पाइन्छ।
आशीर्वाद पाइन्छ।
सो एकदम रिलिजियस प्लेस हो पञ्चासे।
त्यो ऊ भनेको थिएँ के भन्छ, यहाँको मागेको कुरा चाहिँ पुरा हुन्छ, प्राप्ति हुन्छ भन्दै थियो कि, त्यही भएर नि हामी आएको।
के हो सो मागेको कुरा, सो त्यही नै हो, मागेको कुरा पुरा हुन्छ होइन, पुरा नभएको त्यस मेजोरिटीको चाहिँ पुरा भएको छ भन्ने हामीले सुनेको थियौँ है, त्यही होटेलको ब्रदरबाट।
हल्का बिट अफ सेल्फिसनेस।
सो जाऊँ न त है, गरौँ है। अब हामी त सबैले अब त्यो धन सम्पत्ति माग्ने चलन मैले कहिले मागिनँ भगवान्लाई। सो जस मैले गरेको कामलाई होइन सपोर्ट गरिदिनुहोस्, सक्सेस होस् होइन, लक लाओस्, त्यही हो।
हामीले त बाटो माग्ने हो।
मिहिनेत चाहिँ हामी गरिहाल्छौँ, हामीलाई चाहिँ आशीर्वाद दिनु पऱ्यो र त्यो डिटर्मिनेसन चाहिँ बरकराइदिनु पऱ्यो भगवान्ले चाहिँ होइन, स्पिरिचुअली चाहिँ हेल्प गर्नु पऱ्यो, त्यही नै हो।
सिँढी सिँढी रहेछ।
ढुक्क कति बाइक मात्रै उकाल्ने त नि, यो चाहिँ हाम्रो साफ्ट ड्राइभ हो क्या guys, shaft drive, wheel drive. जय शम्भु, शक्ति दिनुहोस्। अर्किड्स यस्तो हेर्न पाइन्छ, अर्किड्स
यो
फुल, अर्किड्स। वाह, कता माथिबाट टिपेर ल्याउनु हो कि यतै यतै जङ्गलतिर बस्नु?
ए
अरूहरूले चाहिँ यता नआएर गल्ती गरे, यस्तो राम्रो सिनहरू चाहिँ मिस गरे, they missed.
हेर्नु यो बुटहरू पनि क्या दामी, यो पहाडीको
कुन चाहिँ? वाह, हेर्नु कतिको देखेको छ है। क्यामेरा र रियल लाइफमा, रियल नेकेड आइजमा जमिन आसमानको फरक हुन्छ कि।
धेरै फरक।
मैले यहाँ भनेको यहाँ देखेको भन्दा मल्टिपल टाइम्स राम्रो देखिन्छ यहाँको scene. So do visit Panchase. So यो एउटा रुख हेर्नु है, यस्तो युनिक पारामा छ। यही रुखमा I think कति हन्ड्रेड्स अफ होइन तपाईँको चाहिँ यो फङ्गाईहरूको एल्गीहरूको स्पिसिसहरू छ होला कि, यही एउटा रुखमा मात्रै। सो एकदम भर्सटाइल छ, जता गए पनि खिचौँ खिचौँ, फोटो खिचौँ, भिडियो खिचौँ जस्तो हुन्छ, त्यस्तो राम्रो ठाउँ छ यो। अहिले चाहिँ बल्ल पञ्चासीमा बल्ल 12 बजे सनसाइन भएको छ दाइ। सो भिडियो चाहिँ लास्टमा आइदिनु है। एकछिन सिधा बाटो आयो, हल्का राहत पाए जस्तो भाइब्स आइरहेको छ। चराहरू किराहरू कराएको कतिको सुन्नुभएको छ गाइज, म त म्युजिक सुने जस्तो भएछ यहाँ त। Walking into the woods, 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 woods. त यहाँबाट कति बेर लाग्छ?
यहाँबाट कति 15 मिनट?
ए 85 यहाँ 5 मिनट यहीँ हो।
अँ
आइसक्यो मान्छे, त्यस्तै लाग्यो।
थोरै अब त पाँच छैन।
ल दाइहरू के कामले जानुभयो?
अलि धेरै हिँडौँ भनेको।
हजुर बाहिरबाट बाबु।
यहीँ कि हो तपाईँ कि बाहिरबाट आउनु? ए हामी पनि पोखराबाट आएको, हिजो यतै बसियो अनि अहिले
अब तिमीहरू राम्रो लामो सास फेर्ने भने 150 सास फेर्दा वहीँ पुगिहाल्छ। यही हो क्या अब त।
हो, म त दौडेरै पुग्ने हो नि त भाइ त्यसो भए।
ल दाइ धन्यवाद, हुन्छ हुन्छ।
राम्रो सास फेर्नु पऱ्यो। अब यहाँ उता पोखरीतिर तल जाने भने अलिक टाढै छ, नभए यहाँबाट फर्किने भने त यहीँ हो।
छिटो बनाएको भइहरूले। दिउँसोको 2 बजे आएर चाहिँ घामको हुन्छ नि त लाइट चाहिँ अनुहार आएको चाहिँ फर्स्ट टाइम होला मेरो है। सो बल्ल घाम परेको छ है, अल अराउन्ड यहाँ कुहिरो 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 छ। हामी चाहिँ भर्खरै मात्रै चाहिँ हामी पञ्चासे मन्दिर पुगिसकेका छौँ। सो सागर दाई, how was the hike?
एकदम मजाको छ, मजा आउने हाइक एकदम राम्रो कि हिँड्दाखेरि बाटो मजा आउने।
सो दाईको भनाइ सुनिसक्नु भएको छ हजुरले।
म
सो the must come place है। म अहिलेसम्म यो ठाउँ किन नआएको भन्नुमा एकदम हुन्छ। पञ्चासे म 3 चोटि आइसकेँ, यो मन्दिरमा आउनै जुरेको थिएन कि है। तर अब चाहिँ म आउँछु। यहाँबाट उता पनि एउटा लेक रहेछ, पञ्चासे लेक रहेछ है। अब यस्तो यो हाइटमा लेक छ अरे अलि उता, यहाँबाट 1 घन्टा लेक, तर अनफर्चुनेटली यहाँबाट करिब तपाईँ अझ 1 घन्टा अब अप हिल जाने हो कि डाउन हिल हो, 1 घन्टा लेक छ है।
तल हो क्या कि तर।
अब त्यो लेकमा जाने शक्ति चाहिँ छैन हामीसँग, किनभने यति राइड गरेर आएको हिसाबबाट अनि we are tired. र अर्को पालि चाहिँ यही मजाले पञ्चासे एक्सप्लोर गर्ने र त्यो लेकमा पनि जाने भएर चाहिँ अलिक एकदम हिँड्ने ग्रुपका मान्छेहरूलाई बटुलेर ल्याउँला। सो त्यो नै छ, this is the main temple Jai Shambhu. र यहाँ चाहिँ तपाईँको एउटा स्टोरी के छ भन्दाखेरि चाहिँ पार्वतीलाई सीता शिव भगवान्ले चाहिँ सतीदेवीलाई लिएर तपाईँ सतीदेवीको मृत्यु पश्चात तपाईँ अब जब उहाँ अग्निकुण्डमा हाम फालेर उहाँको देहान्त भयो, त्यसपछि शिवजी भौतारिँदै हिँडेको कथा सबैलाई थाहा छ होला। त्यति बेला चाहिँ सती माताको शरीर चाहिँ कुहिएर उहाँको अङ्ग अङ्ग चाहिँ विभिन्न ठाउँमा झरेको थियो र त्यो ठाउँ शक्तिपीठहरू, चारधामहरू इन्डियामा, नेपालमा चारैतिर फैलिएको छ। त्यसमा चाहिँ उहाँको औँलाहरू चाहिँ यहाँ खसेर चाहिँ 5वटा औँला यहाँ खसेर चाहिँ यसलाई पञ्चासे भनेर चाहिँ यसको नामकरण गरिएको छ है हिस्ट्रीको अनुसार। र यसको यो पञ्चासे ठाउँको वर्णन चाहिँ यहाँको मैले बुझेअनुसार तपाईँको चाहिँ यहाँको पुराणहरूमा, वेदहरूमा, कथाहरूमा पनि गरिएको छ। सो एकदम रिलिजियस भ्यालु भएको प्लेस हो। सो त्यही नै छ। अब चाहिँ म पञ्चासेको 3 राउन्ड हान्छु है यहाँ घुमेर, त्यतिन्जेल चाहिँ म तपाईँलाई 3टा इन्ट्रेस्टिङ कुराहरू भन्छु कि। सो त्यही नै छ। र यो अर्को इन्ट्रेस्टिङ कुरा के छ भने पञ्चासे चाहिँ श्रवण कुमार, जुन तपाईँले रामायणमा श्रवण कुमारको कथा तपाईँले सुन्नुभएको छ होला। रामको बाउले चाहिँ, रामको बाबा दशरथ, राजा दशरथले चाहिँ तपाईँको चाहिँ शिकार गर्ने क्रममा मृग भनेर श्रवण कुमारको हत्या गरे र ऊ त्यही हत्या गरेपछि चाहिँ श्रवण कुमारको पिताले चाहिँ म मेरो छोरालाई तँ टाढा गरिस्, तेरो छोरा पनि तँबाट टाढा हुन्छ भनेर श्राप दिनुभएको थियो। जसका कारण चाहिँ राम सीता एवं लक्ष्मण चाहिँ वनवास जानु परेको थियो र रामायण सृजना भएको थियो। सो रामायणको इम्पोर्टेन्ट पार्ट पनि यो ठाउँबाट जुडिएको छ, एउटा रामायणको की पार्ट। सो त्यही नै छ। र अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ यो चाहिँ तपाईँको पञ्चासे भन्ज्याङ, यो पञ्चासे डाँडा तपाईँको 3टा जिल्लाको बोर्डर हो कि। उतापट्टि कास्की छ, यतापट्टि स्याङ्जा छ र ऊ त्यतापट्टि चाहिँ हाम्रो पर्वत छ है। सो एकदम रिलिजियस भ्यालु भएको ठाउँ हो। सो प्लिज आइदिनु होला, टाइम निकालेर एक्सप्लोर गर्नु होला है। सो त्योभन्दा बढी म केही भन्न सक्दिनँ। सो हामी चाहिँ आउँदा आउँदा चाहिँ हामीले यहाँ दुईजना हाम्रो सरहरू भेट्नुभएको छ है। हाम्रो चाहिँ हजुरको नाम भनिदिनु।
एम बहादुर नेपाली है म चाहिँ।
हजुर, अनि उहाँ चाहिँ बोटानिस्ट हुनुहुन्छ है। यहाँ चाहिँ उनीहरूले चाहिँ यहाँ जति नामको हर्ब्सहरू के के हुनुहुन्छ है, हर्ब्सहरू कलेक्ट गर्न आउनुभएको छ। र उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, मलाई ब्रिज कोर्समा पढाउनु भएको र सरले पनि यहाँ हर्ब्सहरू कलेक्ट गर्ने बेलामा भेट भएको छ। आज एकदम खुसी छु। सो हेलो भनिदिनु सर।
हेलो, म धर्मराज कोइराला, म वनस्पति अधिकृत।
हेलो हजुर। ल सरलाई धेरै स्टुडेन्टहरूले चिन्नुहुन्छ होला, कतिले सरले पढिसक्नु भएको छ होला, मेरो भ्युवर्स सबैले चिन्नुहुन्छ सरलाई, कता न कता देखे जस्तो है। ल दाइ बाई भनिदिनु ल ल है।
नमस्ते।
सो do visit Panchase, biodiversity दामी छ है सर यहाँको है,
एकदम एकदम उत्कृष्ट, एकदम यो this is the hub for medicinal plants, paradise of
paradise भनौँ न सर। अब तपाईँको अब टुरिस्टहरूको लागि पनि घुम्ने रमाइलो गर्ने जस्तो लागि पनि ठिक, रिसर्च गर्नेलाई विद्वानहरूलाई पनि ठिक छ अरे
हो छ। रिसर्च गर्ने, स्टडी गर्नेहरूको लागि पनि यो एकदम उत्कृष्ट ठाउँ। अझ अर्किड डाइभर्सिटीको लागि त it's very well known place throughout the Nepal है।
place चाहिँ नेपाल।
नेपालभरिको सबभन्दा राम्रो ठाउँ भन्छ यसलाई अर्किडको लागि।
A few moments later.
So अब चाहिँ हामी हिँड्न लागेको र अबेर भइसकेको छ र आज पनि साँझ पुग्न त पहिला कहिले पञ्चासे जाने बेला अनि राति 9 बजी थियो घर पुग्दा है, र अहिले पनि त्यस्तै होला जस्तो छ। सो एकदम राम्रो ठाउँ छ र हामी एकछिन बस्यौँ, हल्का मेडिटेट गऱ्यौँ, यसो हुन्छ नि त लियौँ कि यहाँको हुन्छ नि त नेचरलाई विदिन our self टन्न भरेर हिँडिरहेको छौँ। सो एकदम राम्रो छ ठाउँ र most underrated place in Pokhara भन्न म भन्न चाहन्छु है। पञ्चासे जसी त्यो जहाँ मानुङ डाँडा त केही छैन है। मैले नो अफेन्स, मानुङ डाँडा मनपर्छ मलाई, सिनहरू मनपर्छ, बादलहरूको क्लाउड है, बट होइन, but this place is out of the world है। तपाईँ एभ्री सिङ्गल तपाईँले रोकिम रोकिम जस्तो हुन्छ, सबै ठाउँ हेरौँ जस्तो हुन्छ, बायोडाइभर्सिटी त्यस्तै छ है, रिलिजियस तपाईँ इम्पोर्टेन्स त्यस्तै छ। So please do visit Panchase. Just तपाईँको 2 आवर्सको बाइक राइड हो होइन, बाइक राइड हो फ्रम पोखरा। जति नामको होटेलहरू छ है, तपाईँले मजाले चिप प्राइसमा होइन, प्रिटी चिप तपाईँ यहाँ बस्न खान सक्नुहुन्छ, हाइक गर्न सक्नुहुन्छ साथीहरूसँग आएर। सो त्यही नै छ, मैले सकेसम्म
अब यस्तो के मानुङकोट थियो नि त, अब फर्स्ट प्याराग्लाइडिङ पोखरेलीको डेस्टिनेसन, त्यसपछि मानुङकोट, थर्ड चाहिँ होप यो होस् पञ्चास।
हो। र make sure, I will make sure यो हुन्छ, यो मेक स्योर मेरो फुल मसँग कति कसरी हुन्छ, राम्ररी प्रेजेन्टेसन गरेर हुन्छ, जसरी हुन्छ, I will make sure यो पञ्चासे चाहिँ योलाई चाहिँ म राम्ररी चिनाउँछु। र रिसेन्टली चाहिँ सिसन दाई पनि यता आएर चाहिँ भ्लगहरू गर्नुभएको छ है, र दाईको भ्लग आएर नि एकदम चिनिन्छ यो ठाउँ, र मेरो भ्लगले पनि अलिअलि चिनिन्छ, बढिन्छ। सो त्यही नै छ टु भिजिट पञ्चासे। अब चाहिँ हामीले यहाँ ढेँडो अर्डर गरिसकेका छौँ, अब चाहिँ गएर चाहिँ ढेँडो टन्न तातो ढेँडो खानुपर्छ। So until then, yo guys, we are back to the hotel Panchase Paradise, yeah Panchase Paradise camp है।
Bye bye. Camp
सो यहाँ चाहिँ एकदम राम्रो थिम छ है पुरा। यहाँ चाहिँ यो हब्सहरू सब हब्सहरू खरको छानामुनि चाहिँ हब्सहरू ठ्याक्कै हिजोको यो रुम त्यो रुममा चाहिँ हामी स्पेन्ड गरे हो। सो योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ हेर्नु होला है। सो त्यही नै छ। अब ऊ चाहिँ बाइक ओभर that. So अहिले चाहिँ हामी चाहिँ यहाँ ढेँडो लोकल गाउँमा आएर चाहिँ अर्ग्यानिक ढेँडो खाइरहेको छौँ।
अचार चटनी होइन, अनि लोकल कुखुराको झोल,
झोल होइन। सो त्यही नै छ, अब ढेँडो खाम अनि जाम।
अनि घरतिर जाम।
ल, सो हामी चाहिँ राइड एन्ड डेयर मोटरसाइकल क्लबको अफिस पुगिसकेका छौँ। यो दाइ, यो कति बेला पुग्यो हामी?
हामी भर्खरै
ए ल ल ल, ए बसियो कि बाटो ठिक छ?
जाममा पऱ्यो नि त,
यहाँ भालुपाटको जाम छ क्या, मलाई बाटो ठिक छ नजानु भनेको।
एक घन्टा जाममा पऱ्यो।
Hello, say hi to the camera. You missed the ride, man, today. Yeah.